नमस्कार, यो खबरभित्रको खबर हो, विवेक रेग्मी। दर्शकवृन्द, सरकारले कर तथा खानी उद्योग सञ्चालनका लागि नयाँ मापदण्ड तोकेको छ र गएको साउन 1 गतेदेखि कार्यान्वयनमा आइसकेको छ। यससँगै सरकारको यो निर्णयले निकै ठूलो तरंग पैदा गरेको छ। एकातिर सरकार आफ्नो निर्णय कडा रूपमा कार्यान्वयन गर्ने बताइरहेको छ, अर्कोतिर व्यवसायीहरू सरकारी मापदण्ड व्यवहारिक नभएको तर्क गरिरहेका छन्। त्यसो त क्रसर तथा खानी उद्योगका लागि निर्धारण गरिएको मापदण्ड विशुद्ध सोही उद्योगसँग मात्रै सम्बन्धित पनि छैन। ती उत्पादन ढुवानी गर्ने ट्रक तथा ट्रिपरदेखि त्यहाँ कार्यरत मजदुर र निर्माण कार्य गर्दै गरेका सबै मानिसहरू यसबाट प्रभावित बनेका छन्। आज हामी यही मापदण्ड र यससँग जोडिएका विविध पक्षहरूमा केन्द्रित हुनेछौँ। सुरुमा सरकारले तोकेको मापदण्ड के हो र त्यसमा कस्तो प्रावधान छ त्यो हेरौँ। खानी तथा क्रसर उद्योग जुन निकै अघिदेखि पटक पटक विवाद र चर्चामा रहँदै आएको छ। पछिल्लो समय क्रसर तथा खानी सञ्चालनमा सरकारले तोकेको नयाँ मापदण्डका कारण फेरि चर्चामा छ यो उद्योग। अनि कतिपय बदमास व्यवसायीका कारण कैयौं व्यवसायीहरू मारमा परेका छन्। सुरुदेखि नै उचित मापदण्ड र नियम बनाएर अनुमति दिन नसकेको सरकारले 81 कडा मापदण्ड तोक्दा यसको असर र तरंग पनि ठुलै पर्न गएको छ। अहिले रोडा तथा बालुवा उद्योग खोला या नदी छेउमै सञ्चालन हुन्छन्, त्यसमा कुनै दुईमत छैन। तर त्यसमा पनि खोला या नदीको संरचना र आसपासका अन्य भौतिक संरचना तथा वातावरणीय प्रभावको कुरा जोडिएर आउँछ। त्यसैले त्यस्ता उद्योग सञ्चालनका लागि सरकार या सम्बन्धित निकायले आवश्यक मापदण्ड तोक्नु स्वाभाविक आवश्यकता पनि हो। तर अहिले सरकारले तोकेको नयाँ मापदण्डले समस्या समाधान भन्दा अन्यल धेरै सिर्जना गरेको छ। गएको साउन 1 गतेदेखि लागू हुने गरी निर्धारण गरिएको मापदण्ड अनुसार राजमार्ग र खोला किनाराबाट 500 मिटरको दूरीसम्ममा त्यस्ता उद्योग सञ्चालन गर्न पाइने छैन। त्यसैगरी हाइटेन्सन लाइन रहेका ठाउँबाट 100 मिटर आसपासको दूरीमा पनि त्यस्ता उद्योग सञ्चालनमा रोक लगाइएको छ। यति मात्रै होइन, शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्वका स्थान, सुरक्षा निकाय, वन, निकुञ्ज र घना बस्तीबाट 2 किलोमिटर टाढासम्मको दूरीमा क्रसर तथा खानी उद्योग सञ्चालन गर्न पाइने छैन। यसका साथै प्रारम्भिक वातावरणीय परीक्षण गराएर मात्रै उद्योग स्थापना गर्न पाइनेछ। सरकारले यसलाई कडाइका साथ कार्यान्वयन गराउने बताउँदै आए पनि व्यवसायीहरूको नजरमा यो प्रावधान व्यवहारिक छैन।
जुन राज्यले अहिले क्रसर र बालुवा व्यवसायलाई एउटा मापदण्ड लगाएको छ, त्यो मापदण्ड अव्यवहारिक भयो। त्यो मापदण्ड अनुसार कुनै पनि क्रसरहरू नेपालको भूभागमा राख्ने ठाउँ छैन। बालुवा प्रशोधन केन्द्रहरू नेपालमा कुनै पनि ठाउँमा राख्नु सम्भव छैन। त्यस कारणले राज्यले त्यो मापदण्ड परिवर्तन गर्नुपर्छ कि सुरुमा जुन मापदण्ड दर्ता हुँदाखेरिको अवस्थामा जुन मापदण्ड थियो त्यही मापदण्ड अनुसार कि कायम हुनुपर्छ, होइन भने अहिलेको नयाँ मापदण्डमा कुनै पनि व्यवसायीहरू जान सक्ने अवस्था छैन। यदि जानुपर्छ भने राज्यले त्यो ठाउँ देखाउनुपर्छ।
व्यवसायीको भनाइ मान्ने हो भने उद्योग दर्ता गर्दा बखत नै आवश्यक मापदण्ड र प्रक्रिया पुर्याइसकिएको थियो। किन नयाँ मापदण्ड अहिलेको आवश्यकता हो भने पनि सरकारले त्यसको प्रभाव र परिणामको बारेमा कुनै अध्ययन नै गरेको छैन।
700 क्रसर र खानी नेपालमा छन्, तिनले कुनै एउटालाई पनि चल्न नदिकन 700 क्रसर र खानीलाई बन्द गरिएको अवस्था हो यो। र विद्यमान कानुन अनुसार साउन, भदौ र असोज खोलामा मजदुरले समेत गिटी बालुवा ढुङ्गा निकाल्न नदिएको अवस्थाले गर्दाखेरि पूर्ण रूपमा बन्द हो।
हो, सरकारले क्रसर तथा खानी उद्योगमा नयाँ मापदण्ड तोकेपछि ती उद्योगहरू नचलेको 1.5 महिना भइसकेको छ।
र यस बीचमा स्टक रहेका केही बाहेक कतै पनि गिटी बालुवा ढुवानी हुन सकेको छैन। जबकि काठमाडौँ उपत्यकामा मात्रै दैनिक 500 ट्रिपरको हाराहारीमा गिटी तथा बालुवाको माग छ। त्यसैले अहिले देशैभरि निर्माण सामग्रीको चरम अभाव भएको छ र उद्योग सञ्चालकहरू मात्रै होइनन्, कार्यरत कैयौं मजदुर र गिटी तथा बालुवा ढुवानीमा संलग्न व्यवसायी पनि प्रभावित बनेका छन्। हो, मापदण्डको औचित्य र आवश्यकता आफ्नो ठाउँमा होला, तर यसले निम्त्याएको प्रभाव र परिणाम तत्कालका लागि जटिल देखिएको छ। अनि व्यवसायीदेखि मजदुरसम्म विभिन्न माग राखी आन्दोलनमा उत्रिएका छन्। त्यो प्रसङ्ग जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, विभिन्न समयमा विभिन्न खाले आन्दोलन देख्न पाइने काठमाडौँमा केही दिनदेखि अलि फरक खालको आन्दोलन चलिरहेको छ। राजधानीको कोटेश्वर तीनकुनेमा सयौं ट्रिपरहरू लाइन लगाएर राखिएको छ। प्रदर्शन, र्याली र कोर सभा लगायतका विरोध कार्यक्रमहरू दिनदिनै चलिरहेका छन्। त्यसको कारण हो ट्रिपर व्यवसायी तथा मजदुरहरूको असन्तुष्टि। सरकारले क्रसर उद्योगहरूका लागि नयाँ मापदण्ड तोकेपछि उद्योगहरू सञ्चालनमा छैनन् र तिनै उद्योगमा आश्रित ढुवानी व्यवसायमा संलग्नहरू तथा मजदुरहरूको रोजीरोटी खोसिएको छ। अनि सँगसँगै देशैभरको र खास गरी काठमाडौँ उपत्यकाको निर्माण कार्य पनि ठप्प जस्तै बनेको छ। अझ भनौँ, क्रसर उद्योगहरूमा लगाइएको मापदण्डले ठुलै प्रभाव पारेको छ र ठुलै तरंग पैदा गरेको छ।
जसले जसरी आन्दोलन गरे पनि त्यसको सिधा प्रभाव पर्ने विपन्न वर्गलाई नै हो। आन्दोलन गर्नेहरू विभिन्न तौर तरिकाले आन्दोलन गर्छन्, आफ्ना माग पूरा गर्छन्, तर दिउँसो गरेर बेलुका खानेहरूको माग कसैले सुन्दैनन्, उनीहरूका कुरा कसैलाई तातो लाग्दैन।
बन्द भएदेखि बिक्री भएको
के गर्नु बिक्दैन?
बिकेको छैन, यो गाडी चलेको छैन, गाडी चलेपछि लान्छ कुट्नु भने होइन, त्यही र घर व्यवहार अब पहिला नै यस्तो घरतिरबाट ल्याइन्छ, यस्तो खानुलाई चाहिँ सामानहरू घरबाट ल्याउँछौँ, अनि यस्तो कामहरू भएन भएर त्यही खाने।
अहिले रोडा बिक्री नगरेको कति दिन भयो?
एक महिना बढी भयो। अब अस्ति नै गाडी चल्दाखेरि एकपल्ट लानुभयो, अनि त्यहाँ त अहिले गाडी बन्द भएदेखि त यो उसमा असारमा लगेको थियो एकचोटि, त्यहाँ छ।
म त 79 वर्षको भइसकेँ। यसरी गिटी नै फुर्न थालेको करिब एक बिसा हुन थाल्यो। मेरो आश्रय यही हो, तर अहिले बन्द छ, कसरी चल्ने होला खै?
म अहिले जेठबाट 79 लागेँ।
कति भयो रोडा कुट्नु थाल्नु भएको तपाईँ?
भइसक्यो 18-19 वर्ष।
यही आग्रा खोलामा?
त्यही आग्रा खोला, अन्त गएको छैन हामी।
तपाईँले 15-20 वर्ष अघि कति रुपियाँ ढङ्ग रोडा बेच्नुहुन्थ्यो, अहिले कति रुपियाँ ढङ्गमा बेच्नुहुन्छ?
अघि त 7-8 रुपियाँ, 7 रुपियाँ, 6 रुपियाँमा बेच्थ्यौँ। अहिले हामीले बढाउँदै बढाउँदै दुःख मात्रै भयो भनेर हामीले बढाउँदै गएको हो।
अहिले कतिमा बेच्नुहुन्छ?
अहिले 25मा।
तिर्ने पैसा छैन।
कहाँबाट तिर्नु, यही हो काम, काम अब चलेको छैन।
ठेकेदारले पैसा दिएको छैन यो रोडा कुट्ने ठेकेदारले?
उसले पनि दिन सकेको छैन। अब रोडा चलाउन सकेका छैन, अलिअलि दिन्छन्, दिँदै त दिइरहेकै छन्।
मजदुरहरू भन्छन् कि राज्यले हामीलाई रोजगारको व्यवस्था गरोस्, नत्र यसरी गरिखाने बाटो बन्द गरिदिनु भएन।
राज्यले कि हामीलाई रोजगार दिनु पर्यो, नभए अनि हामीले रोडा ढुङ्गा कुटेर खान रोजगार हामीले चलाउनु पर्यो, हाम्रो घर गृहस्थी चलाउनु पर्यो, खानु पर्यो, जान बच्चा पाल्नु पर्यो। कि राज्यले हामीलाई रोजगार दिएर यो खोलामा काम गर्नु नदिए, ट्र्याक्टर गाडी चल्नु नदिइसकेपछि, ढुङ्गा झिक्नु नदिइसकेपछि हामीलाई रोजगार दिलाउनु सक्नु पर्यो सरकारले।
अहिले क्रसर र ट्रिपर व्यवसायी आन्दोलनमा छन्। त्यही आन्दोलनकै कारण देशभरका सयौं क्रसर उद्योग बन्द छन् अनि आन्दोलनमै छन् ट्रिपर व्यवसायी पनि। ठप्प छ ढुङ्गा, रोडा, गिटी, बालुवाको कारोबार अनि ढुङ्गामा मजदुरी गर्नेहरूको दैनिकी पनि। सयौंको संख्यामा रहेका क्रसर उद्योगमा काम गर्ने हजारौं मजदुरहरू अहिले कामविहीन छन्। अर्बौंको लगानी रहेको यो व्यवसाय यसरी ठप्प रहँदा यसका चौतर्फी असर पर्न थालेका छन्। तिनी उद्योग बन्द हुँदा ढुवानी व्यवसाय ठप्प छ। ढुवानी ठप्प हुँदा निर्माण बन्द छ। त्यही निर्माणसँग जोडिएका श्रमिकको श्रम र चुलो पनि बन्द छ। दैनिक आफ्नो रोजीरोटी खोसिएको भन्दै उनीहरू पनि आन्दोलनमा छन्। यतिखेर देशैभरिको यही हविगत महिनौसम्म हुँदा यसको नियमन गर्ने निकाय मौन जस्तै छ। उता सरकारी पक्षको भनाइ छ, क्रसर उद्योगको नाममा अवैध धन्दा सञ्चालन भएको, लगानी पारदर्शी नभएको, कालोबजारी सेल्टर र तस्करी बढेकोले मापदण्ड ल्याएको हो र यसमा पछि हट्ने कुरा हुँदैन। यसरी आफ्नो अडानमा डेग नचल्दा यो आन्दोलन कहिलेसम्म भन्ने अनिश्चित जस्तै बनेको छ। मापदण्ड ल्याउनुपर्छ, बदमासी गर्नेहरूलाई नियमन गर्नु राज्यको दायित्व हो, तर यसरी महिनौसम्म आन्दोलन चलिरहँदा पनि तमासा हेरेर बस्नु सरकारको कमजोरी हो।
क्रसर तथा खानी उद्योगहरू पहिले जसरी सञ्चालन भइरहेका थिए त्यसरी नै निर्बाध रूपमा सञ्चालन हुन पाउनुपर्छ भन्ने होइन। कुनै पनि उद्योग सञ्चालन हुँदा त्यसले पार्ने वातावरणीय प्रभाव र फाइदा बेफाइदाको विश्लेषण हुनुपर्छ। तर त्यसो भन्दैमा विकल्प बिनाको नियम पनि व्यवहारिक हुन सक्दैन। यस्तो अवस्थामा के हुन सक्छ समस्याको समाधान? थप चर्चा गर्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, क्रसर उद्योगका लागि सरकारले तोकेको मापदण्ड अनि त्यससँगै निम्तिएको ट्रक तथा ट्रिपर व्यवसायी अनि मजदुरहरूको आन्दोलन आजको प्रसंग। जब उद्योग सञ्चालनको लागि नयाँ मापदण्ड लागू भयो, त्यसपछि सम्पूर्ण उद्योगहरू नै बन्द भए र ती उद्योगमा आश्रित तथा सम्बन्धित क्षेत्रहरू पनि त्यसबाट प्रभावित बन्न पुग्यो। सरकारको बुझाइमा यी उद्योगहरूका लागि आवश्यक नै थियो नयाँ मापदण्ड र मापदण्ड अनुसार नै उद्योगहरू सञ्चालन गर्नुको विकल्प पनि छैन। तर व्यवसायीहरू भनिरहेका छन्, सरकारले जानाजान क्रसर उद्योगहरू बन्द गराउन खोजेको छ र आफूहरूमाथि अन्याय गरेको छ। जुहारी, व्यवसायी र सरकारको भए पनि त्यसको असर सर्वत्र परेको छ। त्यसैले जति सक्दो छिटो समाधान चाहिएको छ।
समस्या हुन्छन्, विवाद हुन्छन्, तर समाधान नै नहुने विमति हुँदैनन्। सरकारले लागू गरेको नयाँ मापदण्डको विरोध चौतर्फी भइरहँदा अब समाधानको बाटो पहिल्याउन ढिला गर्नु हुँदैन। उद्योग ठप्प, ढुवानी ठप्प, निर्माण ठप्प, महिनौसम्म यो अवस्था चलिरहँदा पनि अब समाधानको बाटो नखोजिए यसले निम्ताउने परिणाम अरू घातक हुनेछ।
अब आगामी दिनमा यसलाई खोलाबाट मजदुरद्वारा निकालिएको ढुङ्गा, गिटी, बालुवा र हातले कुटेका गिटी र तुरुन्त खोलिनुपर्छ र जति पनि नेपालमा स्टक भनेर नेपाल सरकारलाई बुझाइएको प्रतिवेदन छ, त्यो स्टक के हो भने असार साउन र भदौमा खोलामा जान नसक्ने र नदिने कारणले कसर व्यवसायीले आफ्नो यार्डमा धिउँदमा नै कच्चा पदार्थ थुपारेर राखिएको र त्यही कच्चा पदार्थलाई नेपाल सरकारका प्रतिनिधिहरूले त्यसलाई उत्पादित माल हो भनेर व्याख्या गरिदिँदा आज यो समस्या आएको हो। र जति पनि कसर खानीमा चाहिँ ती कच्चा पदार्थ छन् तिनलाई कुटेर प्रशोधन गरेर बजारसम्म ओसार पसार गर्ने र बिक्री वितरण गर्ने व्यवस्था मिलाइदियो भने अहिलेको यो समस्या समाधान हुन्छ।
यो कुनै एउटा विषयसँग जोडिएको कुरा होइन। आन्दोलनले निम्ताएको चौतर्फी परिणामको सम्बोधनतर्फ नियमन गर्ने निकाय तत्काल लाग्न जरुरी छ। देशैभरि रहेका क्रसर उद्योग बन्द गरेर सडकमा आन्दोलन गर्ने पक्षको आरोप छ, सरकारले दूरदर्शी निर्णय गर्न सकेन।
राष्ट्रले सबै स्काइभेटर लगाउने एक बास्केट निर्णय अनुसारले यहाँ काम हुनु भएन। यसलाई छुट्टै क्राइटेरिया बनाएर यसलाई छुट्टै छुट्टै हिसाबले उद्योग सञ्चालन गर्न दिनु पर्यो भन्ने हामी व्यवसायको माग।
अब हाम्रो आन्दोलन भनेको श्रावण 1 गतेदेखिकै हो। अब यसबीचमा वार्ता, छलफल, अनुरोध गऱ्यौँ। अब 6 गतेदेखि चाहिँ हामी यो तिनकुनेको चौरलाई प्रयोग गरेर सर्वसाधारणलाई डिस्टर्ब नहुने गरी हामीले यो आन्दोलन चलाएका छौँ। हाम्रो माग के हो भने एउटा ट्रक टिप्पर भित्राउनलाई 33 लाखदेखि 45 लाख रुपियाँ पर्छ। यो भनेको नेपालको पैसा हो, हाम्रो पैसा नेपालको पैसा होइन र हामी त नेपालकै हौँ, हामी नेपालको बजावट गर्नमा छौँ र नेपाललाई दुनियाँ देशमा उत्पादित ट्रक र टिप्पर फलामका कबाडीमा परिणत गराउन ल्याउने हो भने, नेपाललाई डम्पिङ साइट बनाउन ल्याउने हो भने अब आइन्दा तुरुन्त बन्द गरिनु पर्यो र भएकोलाई क्षतिपूर्ति सहित राज्यले फिर्ता लिइदिनु पर्यो भन्ने नै हाम्रो माग हो।
यो कुनै अमुक संस्था या पक्षसँग जोडिएको मात्र नभएर देशकै विकास निर्माणसँग पनि प्रत्यक्ष जोडिएको कुरा हो। विभिन्न ठाउँमा सञ्चालन भइरहेका विकास निर्माणका परियोजनाहरू पनि व्यावसायिक आन्दोलनका कारण प्रभावित बनेका छन्। यसले प्रत्यक्ष घाटा मुलुकको लागि भइरहेको छ भने उनीहरू ढुवानी सवारीहरू सडकमै प्रदर्शन गरेर नाराबाजी गर्दै चेतावनीको भाषा बोल्दैछन्।
उपस्थित भएका गाडीहरू र हाम्रा मजदुरहरू यदि यही अवस्थामा धेरै दिन रहनुपर्ने अवस्था भयो भने हामी राज्यलाई यो चुनौती पनि दिन चाहन्छौँ। हामी चाहिँ सिंहद्वारमा पनि यो गाडी छिराउनु पर्ने अवस्था आउन सक्छ भन्ने कुरा हामी बाध्यताले गर्दाखेरि नै जसरी अहिलेको राजमार्ग बन्द भयो भन्ने कुरा मैले जिज्ञासा राखेँ, त्यस्तै गरेर हामी भोलिको कति रहने। हिजो भौतिक सचिवले भन्नुभयो हामीलाई 3 महिनाको लागि चाहिँ अर्को विकल्प खोज्नु, यो कुनै चाहिँ एकै दिनमा खोज्न सकिने यो गाडीहरू अरबौंको लगानीको गाडीहरूलाई कबाडीमा पठाउने राज्यको नियति हो भने त्यति राज्यले चाहिँ हामीलाई अवगत गराउनु पर्यो।
सम्बन्धित निकाय विषयको संवेदनशीलता हेरेर कम्तीमा अब सही निकासको लागि ढिला गर्नु हुँदैन। यदि सरकारले निर्धारण गरेको मापदण्ड व्यवहारिक छैन भने त्यसलाई पुनर्विचार गर्नुपर्ने हो भने पनि त्यो गर्न जरुरी छ। आफ्नै मात्रै अडानमा नारा लाउँदैमा दूरगामी असर पुर्याउने खालका माग पनि व्यवसायले छोड्नुपर्छ, तत्काल निकास निकाल्नुपर्छ।
आवरणमा हेर्दा अहिलेको समस्या क्रसर तथा खाने उद्योगहरूको मात्रै देखिए पनि समस्याको जालो त्यतिमै सीमित छैन, फैलिएको छ। एउटा मापदण्डभित्र उद्योगहरू सञ्चालन हुनुपर्छ, कुनै विवाद गर्न पनि मिल्दैन। तर त्यति मात्रै भनेर पन्छिने अवस्था पनि छैन। अहिले त घर बनाउँदै गरेका कैयौं सर्वसाधारणले निर्माण कार्य बीचमै रोक्नुपर्ने अवस्था सिर्जना भएको छ। काम गरिरहेका कैयौं मजदुरहरू बेकामी भएका छन् अनि ढुवानी सेवा दिँदै आएका हजारौं टिप्पर तथा सवारी साधनहरू थन्किएर बसेका छन्। अनि दिन जति लम्बिँदै गएको छ समस्या पनि त्यति नै जटिल बन्दै गएको छ। त्यसैले जति सक्दो छिटो यसको समाधान निकाल्नु नै अहिलेको लागि बुद्धिमानी हुनेछ। हवस् त, आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।